नमस्कार, तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। तपाई कार्यक्रम स्वास्थ्य सरोकार सुन्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू भावना पाठक, दिनेश रेग्मीसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो आफ्नै बसाइ हो। तपाईको स्वास्थ्य हाम्रो सरोकार विषयमा आज हामी भलाकुसारी गर्नेछौँ। विगत लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा दिन रात खट्दै आउनुभएका त्यस्ता व्यक्तित्व जसले स्वास्थ्यका क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ, ससाना कुराहरूलाई पनि राष्ट्रको एउटा नीतिमा परिवर्तन गर्न सकिन्छ, ढाल्न सकिन्छ र त्यसलाई समाहित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ निरन्तर लाग्दै आउनुभएका त्यस्ता व्यक्तित्व आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर आदरणीय व्यक्तित्व रेशम बहादुर राना। उहाँ हालको अवस्थामा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको धेरै लामो अनुभव छ, धेरै लामो समय उहाँले स्वास्थ्यका क्षेत्रमा आफ्नो भूमिका निभाउनु भएको छ। त्योभन्दा अगाडि उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिनको रूपमा रहनुभयो। त्योभन्दा पनि अगाडि उहाँ वीर अस्पताल, जो हामी नेपालकै सबैभन्दा पहिलो, ठुलो, राम्रो र सरकारी स्वामित्वमा भएको अस्पतालको रूपमा चिन्ने गरेका थियौँ, त्यस्तो क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहको रूपमा लाग्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। डाक्टर साहबलाई म हार्दिक स्वागत गर्दछु कार्यक्रम स्वास्थ्य सरोकारमा।
नमस्कार कपिल अन्जानज्यू, बोलाउनु भएकोमा धन्यवाद।
तपाईँको व्यक्तित्व मलाई यस्तो गहन लाग्दछ। तपाईँ एकजना व्यक्तिले धेरै ठाउँमा आफ्नो स्वास्थ्य सेवा दिएर आउनुभएको छ। मलाई अलिकति जान्न मन लागेको कुरा, एकजना व्यक्तिको भूमिकाले समग्र स्वास्थ्य क्षेत्र अथवा सम्बन्धित आफ्नो क्षेत्रलाई परिवर्तन गर्न कतिको सहज हुँदो रहेछ र अप्ठ्यारो पनि कतिको हुन्छ?
प्रश्नको लागि धेरै धन्यवाद। मैले सुरुबाटै भनौँ अरे 14-15 वर्षकै उमेरबाट चाहिँ नि मेरो बुवाको खानदानी पेसा भएको हुनाले त्यहाँबाट सुरु गर्न पाएको हुनाले म यही विषयमा पढेँ, उच्च स्तरको अध्ययन पनि लिएँ। हायर स्टडीको लागि बाहिर बङ्गलादेश गएर पनि मैले पढ्ने मौका पाएँ गभर्मेन्टबाटै। र मलाई लाग्छ यो एकजना व्यक्तित्वले पनि धेरै कुरा प्रयास गर्न सकिन्छ र अधिकतम काम सफल हुन्छ। अब एक दुई दिनमा चाहिँ नि एक्सपेक्ट गर्ने हो भनेपछि प्रब्लम हुन्छ, त्यो सजिलो छैन। म त अब अलिकता कमभन्दा कम प्र्याक्टिस गरेर बढी चाहिँ नि निरन्तर सेवा नेपाल सरकारलाई नै दिएँ। यो अहिले म रिटायर भएको 8 वर्ष मात्रै भयो। 38 वर्षसम्म त निरन्तर रूपमा नेपाल सरकारलाई नै मैले स्वास्थ्य सेवा दिएँ। डाँडा काँडा, पहाड तराई जहाँ जहाँ आवश्यकता हुन्छ त्यहाँ त्यहाँ गएर मैले निरन्तर आफूले सकेको उच्चतम सेवा प्रदान गर्ने मौका पाएँ। यो नेपाल सरकारलाई पनि धेरै धन्यवाद दिन्छु म।
यो मलाई तपाईँको सबैभन्दा राम्रो पक्ष लाग्ने, तपाईँले एक दुई पटक मलाई भन्नुभयो र मलाई त्यो गर्व लाग्ने विषय भनेको तपाईँले मैले कहिले पनि पब्लिक बाहेक अथवा प्राइभेट क्लिनिकहरू धाइन, मैले सरकारी स्वास्थ्य सेवालाई अथवा सरकारी संयन्त्रलाई यति बलियो बनाउनुपर्छ, एकजना व्यक्तिले पनि गर्दाखेरि धेरै परिवर्तन हुन्छ भनेर तपाईँले कहिले पनि मैले प्राइभेट क्लिनिकमा गएर उपचार गरिनँ, म सरकारीमै आउनुपर्छ भनेर लागे भन्नुभयो। सबैभन्दा त्यो एकदमै रमाइलो अथवा राम्रो लाग्ने, सुन्दाखेरि पनि आनन्द हुने, ए हो त रहेछ है, सकिँदो रहेछ भन्ने लाग्यो। यसमा चाहिँ तपाईँको अनुभव के छ?
प्रश्नको असाध्यै मिठो प्रश्न, यो सबैले ध्यान दिनुपर्ने। मलाई लाग्छ मेरो डाक्टर साथीहरूले पनि एकदम यसलाई चाहिने बुझ्न जरुरी छ र बुझेर प्र्याक्टिस गर्नु पनि जरुरी छ। कि व्यवहारमा ल्याउन सकेन भने त्यो काम लाग्दैन, भाषण गरेर हुँदैन। मेरो एउटा कुरा के रहेछ भनेपछि मान्छेले धेरै खर्च गरेर पढ्यो त्यसकारण मेरो पैसा उठाउनुपर्छ भन्ने एउटा कुरा सोच छ होला। अर्को कुरा म जसरी भए पनि मैले धन कमाउनु पर्छ भन्ने पनि भएको मैले बुझ्छु। अब I may be wrong, तर चाहिँ नि मैले बुझेको त्यही दुईवटा कुरा हो। अब यसमा मेरो पहिल्यैदेखिको मेरो सोच के हो भने यदि पैसा कमाउने हो भनेपछि यो डाक्टर इन्जिनियर हुने होइन, ठेकेदार बन्नुपर्छ अथवा अरू कुनै पेसा अपनाउनुपर्छ जसले धेरैभन्दा धेरै धन दिन्छ। त्यो मैले नसोचिकन यो चाहिँ नि मानव सेवा मेरो बुवाले सिकाएको त्यही हो। तिमीले मानव सेवामा गर्यौ भनेपछि धर्म हुने रहेछ भने धर्म पनि हुन्छ र तिमीलाई दुई चार खाना अप्ठ्यारो कहिले पनि पर्दैन। यो कुरालाई मैले असाध्यै गहिरो मनमा लिएर मैले त्यही कुरालाई अमल गरेँ र कहिले पनि खाना अप्ठ्यारो पनि भएन। र अहिलेसम्म म आएँ, सबैलाई चाहिँ निरन्तर मिनिमम रिक्वायरमेन्ट हुन्छ नि, अब बस्ने घर बनाउने, गाडी चढ्ने, चार पाङ्ग्रे गाडी राख्ने, योमा कहिले पनि समस्या भएन। म समयअनुसार अगाडि बढ्दै गएँ, तर मेरो ध्यान जनताको स्वास्थ्य सुलभ तरिकाले कसरी गर्ने, सस्तोभन्दा सस्तो हो। मैले पनि अलिकता प्र्याक्टिस गरेको भए दुई चार पैसा हुन्थ्यो होला, त्यो एक्स्ट्राको लागि चाहिँदैन, यसमा अलिकति म आउँला पछि। तर ज्वलन्त उदाहरण के छ भने मेरो कार्यकालमा सुरुमा मेडिकल अफिसर हुँदाखेरि म जुम्ला गएँ। जुम्ला जिल्ला अस्पतालमा जाँदाखेरि त्यहाँका फार्मेसी खोलेका साथीहरूले, डाक्टर साहब यहाँ त अब प्राइभेट प्र्याक्टिस पनि सुरु भइसकेको छ, मान्छेहरूले खोज्छ त्यस्तो सेवा, त्यसकारण पनि तपाईँ पनि हामी कहाँ आएर बसिदिनुहोस् अनि सेवा पनि हुन्छ, तपाईँलाई यसो अलिकता चियापानी पनि चल्छ भन्ने खालको कुरा गर्दा मेरो सिधै उत्तर थियो, हेर्नुहोस् तपाईँको एरियामा तपाईँको जिल्लाका जिल्लावासीहरूको मैले आर्थिक स्थिति पनि मैले बुझेँ, यहाँ चाहिने 5 रुपियाँको ओपिडी टिकट काट्न गाह्रो मान्दा रहेछन्, छैन भन्दा रहेछन् भने त्यस्तो बिरामी भएको ठाउँमा म कसरी प्राइभेट प्र्याक्टिस गर्न आउने?
कति सालको कुरा?
यो 2049 सालको कुरा, 49 सालको कुरा अथवा 50 भनौँ, 49को चैतको 16 गते म जुम्ला पुगेको थिएँ र 50 सालतिर चाहिँ नि मलाई त्यो अफर आयो है।
49
आउँदाखेरि चाहिँ नि मैले त म फुर्सदिलो छु, मलाई धेरै धेरै कसी कसाउ पनि छैन, त्यसकारण चाहिँ यहाँ आएका बिरामीलाई म कहाँ पठाउनुहोस्, म कहाँ भएको औषधि म दिन्छु, उहाँहरूलाई उपलब्ध गराउँछु, नपुगेको औषधि तपाईँहरू कहाँ लिएर जान्छन्, तर चाहिँ नि यहाँ म आउँदिनँ अहिले, म माफ गर्नुहोला, तपाईँको सुझावको लागि धन्यवाद भनेर भने मैले। र म कहिले पनि लागिनँ, म कहिले पनि नो इन्ट्रेस्ट। एक दुईवटा मैले सर्टिफिकेट बनाइदिएँ होला कसैलाई आपत पर्दाखेरि हो कि अथवा यो बिरामी छ यसो गर्ने बिदा सिधाको लागि, तर चाहिँ नि अन्य कुनै पैसा कमाउने ध्येयले प्राइभेट प्र्याक्टिस सर्टिफिकेट बनाउने काम गरिनँ। धन्यवाद।
मलाई अलिकति यो पछिल्लो समय म तपाईँसँग अलिकति नियमित जस्तो भनौँ न, जस्तो मलाई प्रिय लाग्ने तपाईँ एकजना व्यक्तिले चाहे पनि कति धेरै परिवर्तन हुँदो रहेछ भन्ने कुरा, त्यसमा पनि तपाईँ मैले सकेसम्म सबैको हित हुने गरी प्राइभेट क्लिनिक धाउँदिनँ भन्ने कुराले मलाई चाहिँ अलिक बढी छोएको थियो। भन्छ यस्तो व्यक्तित्वसँग जोडिन पाउँदा एउटा गर्वको विषय पनि लाग्यो भने अलिकति बढी नजिक भएँ कि जस्तो त्यो पनि हुनसक्छ, त्यो तानिए कि जस्तो लाग्ने हुनसक्छ। तपाईँले जस्तो धेरैलाई लाग्न सक्ला, तपाईँले आफूले चाहिँ प्राइभेट प्र्याक्टिस गर्नु भएन, तर अफिसभन्दा बाहेकको समयमा कोही आइहाल्यो भने उपचार गर्न चाहिँ तपाईँ हिचकिचाउनु भयो कि भएन या गर्नुभयो कि भएन भन्ने पनि उहाँलाई लाग्न सक्छ नि, अहिले जसले कार्यक्रम सुन्दै हुनुहुन्छ, त्यो चाहिँ के छ तपाईँको मत?
त्यसमा अब मैले एउटा अब काठमाडौँमै हुँदाखेरि त्यो 10 वर्ष 11 वर्षको पिरियडमा म 13 वर्ष वीर हस्पिटलमा बसेँ, करिब करिब 11 वर्ष प्लस मैले चाहिँ नि तिलगङ्गा आँखा संस्था आँखा अस्पताललाई मैले चाहिँ नि इन्स्टिट्युसनल सपोर्ट गरेँ है कि उहाँको हाम्रो बिरामी चाहिँ नि पिएससी गरिदिनु पऱ्यो, प्री एनेस्थेटिक चेकअप गर्नु पऱ्यो भने म चाहिँ नि एनेस्थेसियोलोजिस्टको रूपमा चाहिँ त्यहाँको कन्सल्टेन्ट भएपछि मैले पिएससी नगरिकन हुँदैन, दुर्घटना हुनसक्छ, त्यसकारण गर्नुपर्छ भनेपछि उहाँहरू कन्भिन्स, त्यसो भए हाम्रोमा आएर अलिकति सहयोग गरिदिनुहोस् न भन्ने उहाँहरूको चाहिँ नि सल्लाह भएपछि अनि मैले त्यहाँ त्यही इन्स्टिट्युटमा गएर बिरामी पनि हेरिदिने र बिरामी पनि एनेस्थेसिया पनि दिने गरेको थिएँ। त्यो नोमिनल रूपमा, त्यो चाहिँ नि इन्स्टिट्युसनल रूपमा गरेँ मैले। प्राइभेट राख्नलाई चाहिँ अलिक अप्ठ्यारो माने मैले, तर कसैले सहयोग माग्यो भनेपछि मैले सहयोग गरिदिन्थेँ, मैले सहयोग दिन्थेँ। अब कहाँ हुन्छ के हुन्छ तपाईँ भेट्नुहोस् कि म यहाँ हुन्छु, तिलगङ्गा आँखा अस्पतालमा हुन्छु यो टाइममा, अथवा वीर हस्पिटलमै आउनुहोस् तपाईँ, मैले सहयोग गर्न सक्छु। ओपन थिएँ म त्यसमा।
यो नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बन्नु अथवा नेपालगञ्ज नर्सिङ अथवा चिसापानीमा बन्नु भनेको यो क्षेत्रको लागि एउटा टुरिज्म हबको रूपमा पनि भयो र मेडिकल कलेज भएर धेरै कुराहरू यहाँ जोडिएर पनि आए। यसको लागि त हामी कोहलपुरवासीहरू भाग्यमानीका पात्रमा भन्छौँ, यो नभइदिएको भए के हुन्थ्यो होला कोहलपुरको संरचना भन्ने पनि लाग्छ। योभन्दा अगाडि अब अहिले नयाँ टिम आउनु भएको छ खुमा अर्याल, टिमले मेडिकल कलेजलाई अहिले हेरिराख्नु भएको छ व्यवस्थापन, त्योभन्दा अगाडि डाक्टर सुरेश कनोडियाको टिमले हेर्नुभयो। अब अलिकति भन्नुपर्ने पाटो, त्यसपछि हामी केही स्वास्थ्यसँग सरकारले गरेका कार्यक्रमहरूमा जानेछौँ। तपाईँ आएपछि, आउनुभन्दा अगाडि जुन अब यो त्यो तपाईँ त जोडिनु त अलिक पहिलेदेखि जोडिनु भयो यहाँ, तर निर्देशकको रूपमा आउनुभन्दा अगाडिको अवस्था र आएपछि धेरै परिवर्तन भयो, तपाईँ एकदम हक्की हुनुहुन्छ भन्ने पनि छ, एक खाले अडान होइन, यो बारेमा प्रश्न पारिदिनुहोस् न। चेन्ज त धेरै भएको छ पछिल्लो समय, तपाईँ आएपछि चेन्ज भएका कुराहरू हामीले देखिरहेका छौँ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। र खासमा चाहिँ यो के हो, पहिला कस्तो थियो, तपाईँले अहिले सम्हालेपछि कस्तो छ मेडिकल कलेज, र यहाँकै स्थानीयले के अनुभव गर्न पाउनुहुन्छ?
यसमा चाहिँ नि देखेर अनुभव गर्ने कुरा एउटा हो, त्यसलाई रियलाइज गर्नुपर्छ। अनुभव भने चाहिँ नि गरेको मान्छे फल्ला यसो यसो गर्यो भन्ला, तर रियलाइजेसन भनेको कति राम्रो भयो, कति नराम्रो भयो, कति अझै कमजोरी छ, यस्तो कुराहरूको कन्सटेन्टली हामीलाई चाहिँ नि इनपुट आइरह्यो भने, जस्तो तपाईँ धेरै मेरो नजिक बसेर चाहिँ नि मलाई ठुलो सल्लाहकारको रूपमा मैले चाहिँ तपाईँलाई चाहिँ चिनेको छु अहिले है कि। अब तपाईँले आफूले के भन्नुभएको छ है कि, तर चाहिँ नि मिडियाको इम्पोर्टेन्ट कसैले पनि नजरअन्दाज गर्न सक्दैन। This is essential for everything, every business, हाम्रो स्वास्थ्यमा पनि इम्पोर्टेन्ट छ। अब मिडिया भने चाहिँ एडभर्टाइज दिने त्यो मात्रै हुँदैन क्या, यो कन्सटेन्टली सल्लाह दिने, सुझाव दिने मान्छे नजिक बसेर गऱ्यो भने यति चेन्ज हुँदो रहेछ भन्ने म आफैले यो पहिलोपटक अनुभव गर्दैछु। यसको लागि म धन्यवाद दिन्छु हाम्रो कपिलजीलाई। अब यो जुन कुरा सोध्नुभयो यसमा चाहिँ नि मैले आउँदा बित्तिकै धेरै ठुलो च्यालेन्ज फिल भयो, क्लिनिकल च्यालेन्ज भन्छु म त्यसलाई। अब एनेस्थेसियोलोजिस्टको रूपमा हेड अफ the विभागीय प्रमुख र चाहिँ नि क्रिटिकल केयरको पनि म चाहिँ नि अब विषय ज्ञाता भएको हुनाले त्यसको जिम्मेवारी लिएर बस्दा बित्तिकै मलाई आएको 3-4 हप्तासम्म धेरै अप्ठ्यारो महसुस भयो आफ्नै विषयको कुराले। अघि एनेस्थेसिया दिँदाखेरि पनि अलिकता सिस्टम अलिकता इम्प्रुभ गर्नुपर्ने देखेँ, सिस्टममा इम्प्रुभ गर्नुपर्ने, अनि चाहिँ नि हाम्रो आफ्नै टिमलाई पनि अलिकता ओरिएन्टेसन जरुरी देखेँ मैले। अब पढाइका लागि चाहिँ नि त्यहाँ भर्ना भइसकेका रेजिडेन्टहरूलाई पनि अलिकता ठुलो आवश्यकताको महसुस मैले गरेँ र यसमा चाहिँ नि मैले निरन्तर रूपमा लागेँ र त्यो लागेको 3 महिनामा यति राम्रो चेन्ज भयो कि परिवर्तन भयो, सकारात्मक परिवर्तन भयो कि अनि बल्ल म अलिकता सेटिस्फाइड भएँ। यसमा चाहिँ नि अब रेजिडेन्टको पनि हाम्रो सहयोगी साथीहरूको एनेस्थेसियोलोजीको पनि सहयोग भयो र चाहिँ नि हामीले इम्प्रुभ गर्न सफल भयौँ। अब क्रिटिकल केयरको कुरा गर्दा त यो चाहिँ नि हामीले अब मलाई यति ठुलो जिम्मेवारी चाहिँ नि हाम्रो डाक्टर सुरेश कनोडिया पहिलाको एमडी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मलाई यति ठुलो जिम्मेवारी तुरुन्तै सुम्पिनु भयो कि 25 गते, भदौको 25 गते म आउँदाखेरि त्यो दिन ओटी म मेरो ओटीमा कार्यस्थानमा ओटीमा छिर्दा नछिर्दै मेरो सँगसँगै एकजना छिरेर सरलाई त यस्तो रिक्वेस्ट गर्नुभएको छ भनेर चाहिँ एउटा यत्रो कार्यपत्र दिनुभयो कि 2 महिनाको इन्टेन्सिभ केयर ट्रेनिङ दिनुपर्ने, त्यो पनि चाहिँ नि पश्चिमाञ्चल क्षेत्रको चाहिँ नि मेडिकल अफिसर र स्टाफ नर्सहरूलाई यो ठुलो जिम्मेवारीको काँधमा आयो। त्यो मेरो विचारमा सानोतिनो मैले क्रिटिकल केयरको ट्रेनिङ त मैले पहिले सुरु गरेको थिएँ वीर हस्पिटलमै हुँदै, तर चाहिँ त्यो 2 महिनाको त्यति ठुलो लिँदाखेरि उहाँले तुरुन्तै सुरु गर्नुपर्छ भन्नुभएको थियो। होइन, मैले पहिला स्टडी गर्नुपर्छ, यसको चाहिँ नि सम्भाव्यता हेर्नुपर्छ, मेरो टिम चाहिँ नि बनाउनुपर्छ, त्यसपछि मात्रै म जवाब दिन्छु भनेर सुरु गरेँ। र अब जटिलता धेरै थिए मेरो आफ्नै विभागमा र चाहिँ नि पछि डाइरेक्टर भएपछि त अब इन्स्टिट्युटमै अब धेरै अप्ठ्यारो भयो, अप्ठ्यारो अप्ठ्यारो कुराहरू रहेछन् यहाँ, जसलाई चाहिँ नि अलिक बिस्तारै बिस्तारै चाहिँ नि अब यहाँ चाहिँ नि म भन्छु यसमा चाहिँ नि ठुलो हात चाहिँ नि कपिलजीको पनि छ। इन the sense कि यो चाहिँ नि यो समाजमा यो चाहिँ नि बाहिरको सराउन्डिङमा चाहिँ नि उहाँले यति बल गरिदिनु, यी चाहिँ नि प्रष्ट युट्युबमा पनि आएका छन्, फेसबुकमा पनि आएका छन्, अब जिङ्गलहरू छन्, यी सबैले गर्दाखेरि हाम्रो इम्प्रुभमेन्ट एउटा चाहिँ नि फड्को मारेको चाहिँ नि मैले महसुस गर्छु। यो चाहिँ नि एकदम राम्रोसँग, नत्र चाहिँ नि यहाँ एउटा बिरामी मिस्याप भयो भनेपछि त्यो बिरामीको सट्टा एकजना मान्छे राख्नुपर्ने, डाक्टरलाई दोष दिने चलन यहाँ रहेछ, यसरी त हुँदैन भन्ने चाहिँ नि मैले डिफेन्ड गरेँ र चाहिँ नि हामीले बुझाउन सफल भयौँ पब्लिकलाई, यहाँको पब्लिकलाई केही बुझाउन सफल भयौँ। र त्यसमा चाहिँ नि अब एडिसनल सपोर्ट चाहिँ नि अब मिडियाहरू विशेष गरेर चाहिँ नि कपिल अन्जानकै यो चाहिँ नि कोहलपुर एफएमले चाहिँ नि धेरै राम्रोसँग सपोर्ट गरेको छ, अहिलेसम्म गरेको छु र म आशावादी छु आउने दिनमा पनि उहाँबाट सक्रिय सहयोग हुनेछ र म अझै योभन्दा अझै अगाडि बढ्नेछु।
मलाई यति ठुलो बनाइदिनु भयो, त्यो भार पनि कसरी लियो भन्ने जस्तो लाग्छ डाक्टर साहब। तपाईँ कार्यक्रम यति बेला स्वास्थ्य सरोकार सुनिरहनु भएको छ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकबाट पनि तपाईँ हामी सुन्न सक्नुहुन्छ। आज हामीसँग त्यस्ता मूर्धन्य व्यक्तित्व जो निकै लामो समय स्वास्थ्यका क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ भनेर सरकारी संयन्त्रमा लाग्नुभयो र उहाँले कहिल्यै पनि कुनै प्राइभेट क्लिनिक धाउनु भएन, उहाँको अनुभवमा त्यो अनुभव पनि रहेन। हामीसँग प्राध्यापक डाक्टर रेशम बहादुर राणाजी हुनुहुन्छ। अहिले हाल उहाँ निर्देशकको रूपमा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कार्यरत हुनुहुन्छ। अब थोरै हामी स्वास्थ्य बिमाको पनि कुरा गर्नुपर्ने भएको छ। त्योभन्दा पहिला डाक्टर साहब, यो मेडिकल कलेज कोहलपुरमा भएर धेरै क्लिनिकहरू मेडिकलहरू खुलेका छन् होइन, धेरै मान्छेको छिटो छरितो स्वास्थ्य सेवा मेडिकल कलेजमा हुन्न कि भन्ने एक खाले भ्रम पनि छ। यो भ्रमलाई तपाईँले कसरी चिर्नुहुन्छ? अथवा होइन सबैभन्दा सस्तो मेडिकल कलेज त्यत्रो करोडौँको उपकरणहरू छन्, आखिर त्यहाँ चेक गर्ने चेक जाँच गर्ने पनि त्यहीँका डक्टरहरू हो होइन, त्यहाँ एभाइलेबल हुनुहुन्छ भन्ने विश्वसनीयता अथवा विश्वास कसरी दिलाउनुहुन्छ तपाईँ जसले रेडियो सुन्दै हुनुहुन्छ उहाँहरूको लागि, उहाँ किन आउने मेडिकल कलेज?
यो चाहिँ नि असाध्यै च्यालेन्जिङ प्रश्न हो यो है। मलाई थाहा छैन कि अब कसरी चाहिँ नि म चित्त बुझाउने प्रयास गर्न सक्छु, तर पनि अब मलाई लागेको मेरो अनुभवको आधारमा, मेरो भएको ज्ञानको आधारमा केही कुरा प्रस्ट्याउन चाहन्छु। यो कुरा स्वयं पीडितहरूले अथवा बिरामीहरू वा बिरामीको अभिभावकहरूले चाहिँ नि मनन गर्ने कुरा हो, चिन्तन गर्ने कुरा हो। सबै डाक्टरहरूले म राम्रो छु, म छिटो सेवा दिन्छु र म गुणात्मक सेवा दिन्छु भन्नु स्वाभाविक लाग्छ र उहाँहरूको कला पनि हुन्छ, ज्ञान पनि हुन्छ। तर हामी यत्रो कलेज संस्थागत हिसाबले थुप्रै सिमिलर एटिच्युड भएका डाक्टरहरू थुपारेर संयुक्त रूपमा सेवा दिनु छुट्टै अनुभव हुन्छ। यसमा यहाँहरूलाई म भन्छु, दुईवटा शब्द बोल्छु म यसमा। मैले कुनै पनि बिरामी म कहाँ आएपछि, हाम्रो नेपालगञ्ज मेडिकल कलेजको कोहलपुरमा आएपछि सम्पूर्ण आवश्यक इन्भेस्टिगेसन हुनुपर्छ र सम्पूर्ण डाक्टरहरूले चेक जाँच गरेको हुनुपर्छ। यति दुईवटा सेवा चाहिँ नि प्रत्येक बिरामीले पाउनुपर्छ। मेरो ध्येय र लक्ष्य यति हो र मेरो डाक्टर साथीहरूलाई पनि मेरो जहिलेसुकै रिक्वेस्ट यति गर्छु, यो गर्छु र यो क्लियर छ भनेपछि अब एकपटक बिरामी भएर रिफर मतलब डिस्चार्ज गरेर पठायो, 7 दिनपछि फर्केर आयो भने त्यो मलाई सुन्न मन लाग्दैन। त्यसकारण चाहिँ यो नहोस् भनेर, कमसे कम होस् भन्ने हेतुले मेरो डाक्टर साथीहरूलाई पनि त्यही भन्छु, इमर्जेन्सीमा आएको बिरामीलाई पनि तपाईँले त्यो मात्रै फोकस गरेर नहेर्नुहोस्, तर आवश्यक डिटेल इन्भेस्टिगेसन र आवश्यक परामर्श दिनको लागि, कन्सल्टेन्सीको लागि सबै एकपटक गएर हेरिदिनुहोस् यो पिरियडमा भनेर मैले सुझाव दिन्छु। यति गऱ्यो भनेपछि उहाँहरूले अनुभव गर्ने कुरा हो, डाक्टरहरूले गर्यो कि गरेन। अब हामीले त सहयोग मागेका छौँ हाम्रो साथीहरूलाई, सबै हामी एक्लैजनाले गर्न सकिँदैन। यो चाहिँ नि सेवा लिनलाई आफै त्यहाँ भिजिट गर्नु जरुरी छ, सस्तो र सुलभ तरिकाको। हामीले प्रष्ट भनिदिन्छु म, जसले जस्तो सुकै सेवा दिए पनि प्रत्येक डाक्टर आफैमा क्वालिफाइड हुन्छ, त्यो योग्यता भएको मान्छे हो, त्यसमा कुनै पनि शङ्का छैन, हामी केही बोल्दै बोल्दैनौँ त्यसमा। तर के चाहिँ कुरो सत्य हो भने कुनै पनि अप्ठ्यारो परेको बिरामीलाई हेर्ने ठाउँ मेडिकल कलेज जस्तै हुनुपर्छ, टर्सरी लेभलकै हुनुपर्छ। कि त त्यो सेवा चाहिँ नि हाम्रो मेडिकल कलेजमा छ, कोहलपुरमा छ, कि चाहिँ नि भेरी हस्पिटलमा छ, या अथवा हाम्रै अर्को चाहिने शिक्षण अस्पताल नेपालगञ्जमा पनि छ। त्यसकारण त्यो जम्मै लिनको लागि त्यो एक ठाउँमा गयो भने पुग्यो नि, त्यो आफै अनुभव गरेर हेर्नुहोस्। यसमा मलाई केही पनि भन्नु, यो बढाएको चढाएको होइन, त्यो हाम्रो जिम्मेवारी हो। ती सबै कुरामा पुगेको छैन, केही कमजोरी छ भनेपछि हामीलाई सुझाव दिनुहोस्, हामी चाहिँ त्यसलाई पुरा गर्ने कोसिस गर्छौँ। होइन भनेपछि मिनिमम त्यति कुरा हुनुपर्छ।
तपाईँ कार्यक्रम स्वास्थ्य सरोकार सुनिरहनु भएको छ र हामीलाई हेर्दै पनि हुनुहुन्छ। आज हामीसँग प्राध्यापक डाक्टर रेशम बहादुर राणाजी हुनुहुन्छ। डाक्टर साहब, अब अलिकति म स्वास्थ्य बिमातिर गएँ, अलिकति केही धेरै कुराहरू प्रस्ट्याउनु पर्ने थियो र हामीले त्यो विषयमा कुराकानी गऱ्यौँ। झन्डै एक वर्ष जस्तो स्वास्थ्य बिमा कार्यक्रम बिचमा पहिला आएर नियमित भएन र अहिले गएको श्रावण 1 गतेबाट पुनः सुचारू भएको छ। स्वास्थ्य बिमा किन गर्ने, यो त धेरै ढिलो आयो। तपाईँले भन्नुभयो जमानामा झन्डै 49-50 सालमा म जुम्ला जाँदाखेरि पनि यस्तो थियो अवस्था भन्नुहुन्थ्यो, त्यति बेला आउनुपर्ने स्वास्थ्य बिमा होइन, अहिले यति बेला आएको छ र आए जति बेला आए पनि जस राम्रै आएको छ भन्नुपर्छ, यो ढिलो त भयो नै, यसमा तपाईँको धारणा के छ? र कोहलपुरमा स्वास्थ्य बिमा मेडिकल कलेजमा सुरु भएपछि हामीले जान्नै पर्ने कुरा चाहिँ के छ?
अब यो झन् अब अहिलेको तत्काल असाध्यै सबैले जान्नुपर्ने, सबैले भनेको हामी डाक्टरले भन्दा पनि पब्लिकले जान्नुपर्ने, यो असाध्यै जरुरी कुरा त्यहाँनिर छ।
पब्लिकले जान्नुपर्ने,
हामी कहाँ आएर अलिकता बहस पनि हुन्छ, छलफलभन्दा बहस बढी हुन्छ त्यसमा। यसमा चाहिँ नि अलिकता केही कुरामा सिस्टममा ध्यान दियो भनेपछि कुरा क्लियर छ। यो अहिले हाम्रो श्रावण 1 गतेदेखि स्वास्थ्य बिमा लागू भएको छ। कारणवश छुटे पनि फेरि हामी चाहिँ यसलाई सेवा पुनर्सुरु गर्नलाई चाहिँ हामी सफल भयौँ। यो हामी सबै पब्लिकको लागि अति राम्रो कुरा हो, अति राम्रो कुरा हो कि। म्यानेजमेन्ट चेन्ज भएको छ कि पहिलाको म्यानेजमेन्टमै धेरै काम गरेँ, अहिलेको म्यानेजमेन्ट त 3-4 मात्र महिना मात्रै भयो। यो पहिलाकै म्यानेजमेन्टले सुरु गरेको कार्यक्रमको नियमितता हो यो है कि। यो चाहिँ कुनै नयाँ आएको होइन। नयाँ त के आएको छ भनेपछि बरु डेन्टल कलेज बन्ने भएको छ कोहलपुरमै।
कोहलपुरमै।
र चाहिँ नि एउटा चाहिँ नि ब्याचलर लेभलको लेबोरेटरी र ब्याचलर लेभलको एक्सरे टेक्निसियन इमेजिङ भन्छ त्यो, त्यस्तो चाहिँ पनि अब खोल्ने प्रयासमा हामी छौँ, त्यो चाहिँ हुँदैछ। यो चाहिँ नि नयाँ म्यानेजमेन्टको उनीहरूको प्रोग्राम हो, त्यो ठिक छ। अब फेरि म आएँ फर्केर स्वास्थ्य बिमामा। स्वास्थ्य बिमा भनेको व्यक्तिगत वा पारिवारिक स्वास्थ्य सेवाहरूको खर्चलाई धान्नको लागि पुर्याउने, जगेर्ना गर्ने एउटा स्वास्थ्य कार्यक्रम हो। यो सिस्टम हो है कि, यो गभर्मेन्टको प्रोग्राम आफै होइन, प्रोग्रामले सपोर्ट गरेको छ गभर्मेन्टले, यो सबै इन्डिभिजुअल हो यो है कि। त्यसकारण चाहिँ नि अलिकता भिन्न किसिमले छ, गभर्मेन्ट अन्तर्गत भए तापनि आफ्नै किसिमले सिस्टममा चलिरहेको अवस्था। यसमा हामीले ध्यान दिनुपर्ने कुरा, हामी अघि पनि कुरा आयो प्राइभेट प्र्याक्टिस किन गर्यो अथवा किन गरेन, किन गर्न खोज्छ भन्ने कुरामा मान्छेलाई पैसाको नितान्त आवश्यकता हुन्छ दुईवटा कन्डिसनमा। मेरो अनुभवमा धेरै जहिले पनि जे गर्नु पनि पैसा चाहिन्छ, त्यो त आफ्नो पाटो भयो, त्यो चाहिँ नियमित रूपमा चाहिने कुरा भयो। तर हामीलाई कि मर्दा चाहिन्छ कि पर्दा चाहिन्छ, अनि त्यो दुईटै कुरा चाहिँ अनिश्चित छ। अरू कुरा प्लान हो, अब गाडी किनौँ भने प्लान गरेर किनिन्छ है कि, एकदमै अनिश्चित कुरा, यो कुनै पनि टाइममा जे पनि हुनसक्छ हो।
कस्तो राम्रो कुरा गर्नुभयो, सही हो।
त्यस्तो बेलामा चाहिने र त्यस्तो बेलामा फाइदा पुग्ने कार्यक्रम हो यो स्वास्थ्य बिमा। कुनै पनि मान्छे मर्दा र पर्दा, मर्दा भनेको अब हो नोबडी नोज, मर्दा पनि केही न केही पैसा चाहियो।
मर्दा र पर्दा, कस्तो राम्रो,
अब पर्दाखेरि भनेको यही हो, स्वास्थ्यलाई ध्यानमा राखेर एक त स्वास्थ्यबाट स्वस्थ रहनको लागि धेरै नियमित प्रक्रियाहरू अपनाउनु पर्छ। भइहाल्यो भने के गर्ने, हेर्नुहोस् हामी कुनै पनि नेपाली, म भन्छु धेरैजसो नेपाली 99% नेपालीलाई उपचार गर्ने पैसा पुग्दैन। यो अकाट्य कुरा, मेरो आफ्नो अनुभव, पुग्दै पुग्दैन कसैलाई पनि।
पुग्दै पुग्दैन
म गरिब छु भन्छ, स्वास्थ्यमा खर्च गर्नको लागि एडेक्वेट पैसा पुग्दैन। त्यसैको लागि चाहिँ यो स्वास्थ्य बिमा हो। कति सजिलो छ, सिम्पल, 700 रुपियाँ अथवा मिनिमम 3500 भनेको छ, 3500 रुपियाँको त्यो प्रिमियम राखेर 5 जनाको परिवारले चाहिँ नि 1 लाखसम्मको औषधि सुविधा वर्षभरिको लागि पाउँछ।
परिवार वर्षभरि, वर्ष
त्यसकारण चाहिँ नि यो कुरा बुझ्नु जरुरी छ कि अब यहाँ चाहिँ नि ल तपाईँ बिमा गर्नुहोस्, यो स्वास्थ्य सेवा यस्तो सहुलियत रूपमा पाइन्छ भन्दाखेरि चाहिँ नि यो फेरि कहाँबाट पैसा उठाउन आयो भने जस्तो लाग्छ। तर 3500 रुपियाँ भनेको 3500 रुपियाँ नै हो, तर त्यसले एक पटकको सिङ्गल भिजिटमा एउटा मान्छेलाई पनि त्यो पैसाले पुग्दैन उपचार गर्न।
पुग्दैन।
त्यसकारण यसले त 5 जना परिवारलाई 1 लाख रुपियाँसम्मको बिमा गरिदिएको छ, त्यो प्रत्येकले होइन, टोटलमा। त्यसकारण चाहिँ नि 20-20 हजारले भाग लगायो भने 5 जनाले 20-20 हजारले चाहिँ नि 1 लाखको पाउने भयो। तर त्यो खर्च एउटैलाई लाग्यो भने पनि त्यो खर्च गर्न मिल्छ। त्यस्तो किसिमको एकदम राम्रो सुविधा हो यो, यसको फाइदा सबैले लिनुपर्छ।
तपाईँ एकदम राम्रो मान्नुहुन्छ, उपयुक्त मान्नुहुन्छ यो
अति उपयुक्त, अति उपयुक्त। नबुझ्नेले मात्रै यो चाहिँ नि निगेट गर्छ। एकपटक बिमार होस् त, एकपटक फ्यामिलीमा एकपटक बिरामी नहुने कुनै पनि परिवार छैन। कमसेकम 3 पटक 4 पटक भिजिट गर्नुपर्छ अस्पतालमा। हालत के हुन्छ वर्षभरिमा?
वर्षभरिको रेसियो।
अब कुनै पनि परिवारलाई, कुनै पनि परिवार सुरक्षित छैन। अस्पतालमा त जान पर्छ। अलि ठुलो बिरामी भयो भने त अब त्यहाँ त अब खेतबारी गोरु बेचेर पनि नपुग्ने अवस्था आउँछ। त्यसकारण चाहिँ यो सहयोग लिनको लागि अति जरुरी छ यो।
अनि झन्झटिलो पनि छ भन्छन् नि, नजानेर हो कि नबुझाएर हो कि?
यो दुइटै कुरा छ। धन्यवाद यसको लागि। म यसैमा आउन खोजेको छु। यो कुरा के हो भनेपछि यो माथिबाट प्रोग्राम आयो बिमा गर्ने, 3500 रुपियाँ लिने अनि एउटा बिमा कार्ड दिने, त्यसपछि चाहिँ नि स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने त्यति सजिलो स्ट्रेट फरवर्ड छैन। एउटा सिस्टम छ। त्यो सिस्टममा के हो भनेपछि पहिला बिमारी हुने मान्छेको प्रथम स्वास्थ्य बिन्दु भन्ने हुन्छ एउटा, त्यो अस्पतालमा नगई हुँदैन, त्यो चाहिँ सरकारी अस्पताललाई मात्रै छ, प्राइभेट अस्पतालले पाउँदैन त्यो कुरा। त्यसकारण त्यो प्रथम स्वास्थ्य बिन्दु भनेको फेरि जुन अस्पतालमा डाक्टर हुनुहुन्छ, एमबिबिएस डाक्टर मिनिमम भएको हुनुपर्छ, त्योभन्दा मुनिमा फेरि यो बिमाको सेवा पनि उपलब्ध हुँदैन, रिकग्नाइज हुँदैन। र उहाँबाट यदि आवश्यक परेको खण्डमा, आवश्यकता के को आवश्यकता, योभन्दा बढी उपचार गर्न परेमा अथवा योभन्दा बढी अनुसन्धान गर्न परेमा, यो दुईटा कारणले मात्रै बिरामीलाई रिफर गर्न पाइन्छ। रिफर गर्ने स्ट्रिक्ट प्रोटोकल छ, सिस्टम छ। हामीले चाहिँ अनुसूची नै बनाएको छ। पहिला 8 नम्बर भन्थ्यो, अहिले 9 नम्बरमा आइसकेको छ, डेभलप भएको छ। त्यो 9 नम्बर भनेको मिनिमम कुन ठाउँमा पठाउने हो त्यो निश्चित हुन्छ। त्यो चाहिँ नि अधिराज्यभरि सूचीकृत अस्पतालहरूले मात्रै पाउँछन्, सबै अस्पतालले पाउँदैन। जस्तो हामीले पाएको थिएनौँ।
भनेपछि बाँके जिल्लामा कहाँ छ?
बाँके जिल्लामा केही प्राथमिक स्वास्थ्य केन्द्रहरू गभर्मेन्टको चाहिने र केही प्राथमिक स्वास्थ्य केन्द्र 5वटा मात्रै छ जम्मा। त्यो 5वटा स्वास्थ्य केन्द्रमा मात्रै प्रथम स्वास्थ्य बिन्दु भएको हुनाले त्यहाँ गएपछि त्यहाँबाट आवश्यकता पर्यो भने बल्ल रिफर गर्न पाइन्छ। अरू अरू अस्पतालमा जस्तो भेरीमा गर्न पाइयो, त्यसपछि नेपालगञ्ज मेडिकल कलेजमा गर्न पाइयो। नेपालगञ्ज मेडिकल कलेज कोहलपुर मात्रै हो, फेरि नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल नेपालगञ्जमा पनि त्यहाँ छैन फेरि यो सेवा। त्यसकारण त्यसमा पनि कन्फ्युज, कोहलपुरमा मात्रै छ।
कोहलपुरमा मात्रै छ।
त्यसकारण हामीलाई रिफर गर्दाखेरि पनि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर भनेर लेखेपछि मात्रै त्यो सेवा पाइन्छ, नत्र फेरि त्यो पनि मिल्दैन। र त्यो प्रेषण गर्ने लिस्टमा इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ, बिरामीको नाम, बिरामीको आइडी, बिरामीको एज, ट्याक्कै त्यो उसको आइडी कार्डमा भए जस्तै मिल्नुपर्छ।
मिलेन भने
मिलेन भने अब बिरामीलाई अप्ठ्यारो हुन्छ, बिरामीलाई अप्ठ्यारो हुन्छ।
बिरामीलाई चाहिँ अप्ठ्यारो।
त्यसकारण चाहिँ नि अहिले हामी कहाँ प्रेषण भइरहेका बिरामीहरूले दुःख पाएको अवस्था भएर म आफै खुद अस्ति बर्दिया पनि गएँ, राजापुर पनि गएँ, हिजो मात्रै भेरी अस्पतालमा पनि गएँ। अब हामीले राम्रोसँग ओपन भएर खुलेर कुरा गऱ्यौँ। अब नियमअनुसार चाहिँ नि धेरैजसो बिरामी भेरीबाट हामीकोमा रिफर गर्न मिल्दैन, त्यो कुरा क्लियर छ। अब एउटै कारण हामी देख्छौँ त्यहाँ ओभरलोड भयो, बिरामी सिकिस्त भयो, बिरामी उपचार गर्ने समय पुगेन भनेपछि त्यो कारणले पठाउन मिल्छ र त्यसपछि हामीले सेवा दिनु मिल्छ। होइन भनेपछि अब बिरामीको इच्छाले मात्रै हुँदैन, म भेरीबाट त्यहाँ जान्छु भनेर बिरामीले इच्छाले गरेर आउन पाउँदैन,
मतलब डक्टरको पनि इच्छा, म फलानु डक्टरलाई चेक गर्छु भन्न पनि पाइएन, म फलानु अस्पतालमा जान्छु भन्न पनि पाइएन।
त्यो पनि पाइएन, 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 एकदम पाइएन। स्ट्रिक्ट त्यो रेस्ट्रिक्सन छ त्यसमा।
भनेपछि त्यहाँ जो डक्टर हुनुहुन्छ उहाँले आवश्यक लाग्यो भने मात्रै लेख्नुहुन्छ, त्यो पनि कारणसहित।
यस, एकदम स्पष्ट कारणसहित मैले चाहिँ जम्मै ठाउँमा लेखिदिएको छु अघि, कारण खुलाएर पठाउनु।
कारणसहित।
जस्तो चाहिँ नि एउटा बिरामी भएर उपचार गर्दा हामीले उपचार गर्न सकेनौँ, फर्दर ट्रिटमेन्टको लागि पठायो, एक्सेप्टेड। उपचार गर्ने क्रममा चाहिँ नि हामीले इन्भेस्टिगेसन यो यो गर्नु पर्थ्यो, यो सुविधा हामी कहाँ छैन, त्यो पनि एक्सेप्टेड हुन्छ है। उहाँहरूले कुनै कारण नखुलाइकन पठाउनु मिल्दैन।
जस्तो डाक्टर साहब मैले बिचमा रोकेँ, जस्तो म बिरामी भएँ मानिलिउँ एकछिनको लागि, उदाहरणको लागि भनेपछि मैले मेरो नाम, ठेगाना, उमेर सब लेखेर हेर्नुपर्ने, त्यहाँ डक्टरको एनएमसी नम्बर पनि चाहियो अनिवार्य, नाम पनि चाहियो, हस्ताक्षर पनि चाहियो, कारण पनि चाहियो।
चाहियो, डाक्टरको नाम पनि चाहियो, चाहियो, चाहियो,
भनेपछि म बिरामी भएँ भने त्यति कुरा ख्याल गर्नु पर्यो, मेरो डिटेल्स हुनै पर्यो।
त्यति कुरा ख्याल गर्नु पर्यो। यो लेखिदिनु भयो भनेर भन्नै पर्यो,
भनेपछि उहाँको पनि तपाईँको एनएमसी नम्बर पनि लेख्नुहोस् भन्नु पऱ्यो, छुटे पनि सिग्नेचर पनि चाहियो, भनेपछि कारण पनि चाहियो।
छुटे पनि हो, चाहियो, चाहियो
भनेपछि यति कुरा चाहिँ ख्यालै गर्नुपर्ने।
एकदम। यति गरेन भने हतार गर्यो केही गर्यो भने त्यो अप्ठ्यारो हुन्छ।
भनेपछि यस्तो भएन भने मैले आफै दुःख पाउने रहेछु, भनेपछि बिरामीले दुःख पाउँछ भन्ने बुझ्नु पऱ्यो,
यस, बिरामी आफैले एकदम। म अस्ति पनि घुमेँ नि, म त यता कञ्चनपुरसम्म, म महेन्द्रनगर जतासुकै गएर मैले यति कुराको लागि एडभर्टाइज गर्न म आफै पुगेँ।
आफै बुझ्नु पऱ्यो।
एकदम यहाँ अप्ठ्यारो छ, बुझ्दैन मान्छेले, यसले रिफर गर्नु होला भन्न मात्रै जाने होइन, रिफर गर्दा यो कुरामा ध्यान दिनु होला। त्यति भन्दाखेरि पनि केही अप्ठ्यारो आइसकेको छ हामीलाई। हामी त अहिले चाहिँ अब वाट्सएप ग्रुप पनि बनाएर चाहिँ हामीले इन्फर्मेसन दिन्छौँ, तपाईँको यो भयो ऊ यो भयो भन्छ, उनीहरूले पनि भन्छ ल मैले यो पठाइदिँदैछु सर हेरिदिनु होला, हामी चेक गर्छौँ।
कतिसम्म रेकर्ड हुन्छ भनेपछि त्यो बिरामी अब म फल्ना ठाउँबाट आएँ भन्छ नि, त्यहाँबाट आएको रेकर्ड यहाँ देखिन्छ क्या हामीले हेर्दा बित्तिकै। फेरि त्यहाँ नगरिकन कागज दुरुस्त ल्याउला, तर त्यो कार्ड यदि त्यहाँ इन्ट्री भएको छैन, 50 रुपियाँको टिकट पनि काटेको छैन भनेपछि त्यो इन्भ्यालिड, त्यो भ्यालिड हुँदैन।
ए अँ,
त्यसकारण त्यो मितिमा आयो भन्छ, कहिले भन्छ, त्यस्तो कुराहरू चाहिँ नि एकदम सिस्टम यहीँ हामीले थाहा पाइहाल्छौँ।
त्यो सिस्टममा हेर्दा थाहा हुने,
त्यसको तपाईँको देखिँदैन, अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारो अब बिरामीलाई त्यसै अप्ठ्यारो पऱ्यो उपचार नपाएपछि। अब हामीले चाहिँ नि अब एउटा करुणावश उपचार गऱ्यौँ भने पनि हामीले चाहिँ पैसा डुब्छ। त्यसकारण यो सबैलाई चाहिँ नि विन विन गराउनको लागि यो सिस्टममा हामी सबै पस्नु पर्यो। सुरु कहाँबाट हुन्छ भनेपछि यो जसले आइडी कार्ड बनाउनुहुन्छ उहाँले नै राम्रोसँग उहाँहरूलाई दिनुपर्छ, बुझाइदिनुपर्छ।
बुझाइदिनु।
अझै एउटा कुरा यसमा म थपिहाल्छु, कस्तो छ भने जस्तो चाहिँ नि श्रावणमा यो श्रावणको महिनाको 32 गते चाहिँ नि सिद्धिँदैछ यसको म्याद, पैसा छ म्याद सिद्धियो, अब उपचार गर्न पाउँदैन। त्यस्ता मान्छेहरूले फेरि पहिला नै समयमै रिन्यू गरेन भने अब अहिले साउनमा सिद्धिनेलाई अहिले साउनमा पैसा राखेर बिमा प्रिमियम तिरेर चाहिँ नि उसले भदौको 1 गतेबाट पाउँदैन।
मोटामोटी 2-3 महिना अगाडि नै गरिसक्नु।
2 दिन होइन, 3 महिना 4 महिना अगाडि लाग्छ, त्यसको सिस्टम छ। त्यसकारण चाहिँ त्यो कुरा बुझेर अब जस्तो चाहिँ भदौको 1 गते गर्ने भनेपछि असारसम्ममा तिरिसकेको हुनुपर्छ।
डाक्टर साहब, मलाई अर्को कुरा यहाँनिर जस्तो कहिले कहिले के हुन्छ, विदेशमा एउटा प्र्याक्टिस मैले थाहा पाएको थिएँ, सधैँ जस्तो स्वास्थ्य बिमा गराउने एजेन्टले होइन त्यहाँ को हुनुहुन्छ कर्मचारीले फलो गर्न नभ्याउनुला, फोन नलाग्ला, यस्तो पनि हुन सक्दैन। जस्तो ब्याङ्कमा अथोरिटी लिएर तपाईँको प्रत्येक वर्ष अटो रिन्यू हुने, तपाईँको खाताबाट पैसा यति कट्छ स्वास्थ्य बिमालाई भनेर अटो रिन्यू हुने सिस्टम गराउँदा चाहिँ के हुन्थ्यो?
असाध्यै राम्रो प्रपोजल हो तपाईँको अघि, मलाई खुसी लाग्यो। यो आउँछ, यो अब अहिले आएको छैन, अब यो चाहिँ एकपटक इस्टाब्लिस हुँदा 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 बित्तिकै यो चाहिँ नगरी सुखै छैन यो चाहिँ है। अब जस्तो चाहिँ डबल ट्रिपल पनि परिरहेको छ क्या, जस्तो एकातिर चाहिँ नि एउटा स्वास्थ्य बिमा छ हाम्रो सिस्टममा, हामीमै नेपालगञ्ज मेडिकल कलेजमा अब हामीले स्वास्थ्य सेवा हामीले पनि गरेका छौँ, स्वास्थ्य सेवा यो इम्पोर्टेन्ट हामीलाई पनि छ नि, त्यसकारण चाहिँ नि हामीले पनि गरेका छौँ। अर्को चाहिँ नि सामाजिक सुरक्षाको नाममा फेरि अर्को चाहिँ नि स्टाफहरूले त्यो पनि गरेका छ, जुनियर स्टाफहरूले है कि। त्यो दुइटै गर्नु जरुरी छैन, अब चाँडैभन्दा चाँडै यो कम्बाइन हुँदैछ यो है कि, एउटै बिमाले हेर्ने कुरा एउटै कुरा हो त्यो।
भनेपछि डाक्टर साहब म यहाँनिर हजुरलाई ब्रेक गरेँ, यो भन्न खोजेको अलिकति सरकारको यो पोलिसी पनि यस्तो हो कि भन्ने मेरो बुझाइ। तपाईँ त अझ संयन्त्रमै बसेर काम गर्नुभएको मान्छे, अलिकति सम्पन्न व्यक्तित्वहरू जसले प्राइभेट अस्पतालहरूमा अथवा आफूले पैसा होइन खर्च गर्ने ठाउँमा उपचार गर्न सक्नुहुन्छ, जसले सक्नुहुन्न उहाँहरूको लागि पहिलो प्रायोरिटी राखेर सरकारले ल्याएको कार्यक्रम हो यो।
अब सुरुमा त्यो भन्न मिल्छ
हुन त सबै आम नागरिकको लागि नै हो, त्यो त अब अलग गर्ने भयो, तैपनि यसो हेर्दाखेरि चाहिँ अलिकति कमजोर स्थिति भएका, त्यसमा पनि अलिकति होइन के भन्छ सम्पन्नले गर्न सक्ने भन्दा नि अलिकति बाहिरबाट हामी यो लिन्छु भन्नेको लागि त पहिलो प्राथमिकता हो।
एक्ज्याक्टली एकदम है कि। अब यो यसमा अब त्यो त्यस्तो भन्ने हो कि भन्नेले पनि अब मेरो आफ्नो विचार भन्ने हो भने जस्तो अब उसले अहिले त म्याक्सिमम् 1 लाखसम्मको कुरा भयो नि 3500 दिएपछि, त्यसमा के छ भनेपछि तपाईँले त्योभन्दा बढ्ता पैसा बढाउनु भयो भनेपछि त्यही अनुसारले चाहिँ 20-20 हजार बढ्दै जान्छ। 700 रुपियाँ एडिसन गर्दा बित्तिकै 20,000 बढ्दै जान्छ। जस्तो 35 दुना 7,000 दियो भनेपछि 2 लाखको खर्च पाइयो। जस्तो ठुलो ठुलो अपरेसन गर्नु पऱ्यो भनेपछि त्यो 1 लाखले पनि भ्याउँदैन नि।
भ्याउँदैन,
त्यस्तो अवस्थाको लागि जस्तो कार्डियक अपरेसनको लागि पनि अब हाम्रो त प्रोग्राम त अहिले छ नि, मसँग अब 1,10,000को चाहिँ एउटा सर्जरी हुने भन्ने पनि छ, तर त्यो त बजेट बिमाको पैसाले भ्याउँदैन त्यो त।
भ्याउँदैन, पुग्दैन,
त्यस कारण त्यो नपुग्ने हुनाले त्यही अनुसारले चाहिँ नि बिमा गर्यो, प्रिमियम तिर्यो भनेपछि त्यो पनि फिजिबल छ। जस्तो गङ्गालालमा गएर चाहिँ नि 5 लाखको अपरेसन गर्छु भन्ने पनि पाउँछ बिमा गऱ्यो भने, किन के छ 14,000 राखिदियोस् न उसले, भइहाल्यो नि। 14,000 प्रिमियम दिँदा बित्तिकै त्यो सम्भावना छ त्यो।
त्यो पनि सम्भावना छ।
त्यस कारण त्यो जति खर्च गर्नेवाला पनि सबैले सेभ हुन्छ नि। यो त मैले भने नि मर्दा वा पर्दा, पर्दा त जसलाई पनि पर्छ नि। म जति धनी हुँ भने पनि चाहिँ अब मैले अहिले चाहिँ एउटा स्ट्यान्ड हाल्न पऱ्यो भने 3 लाख हाल्न त मेरो पनि पसिना निक्लन्छ नि। त्यसकारण त्यसको सेफ्टीको लागि त मैले त्यो प्रिमियमै गर्नु पऱ्यो, बिमा नै गर्नु पऱ्यो। सबैलाई सेफ, यो कुनै गरिब हुँ धनी हुँ भन्नु पर्दैन। म त भन्छु कुनै गरिब त्यस्तो छ परिवार जसले चाहिँ 3500 तिर्न सक्दैन भनेपछि मलाई लाग्छ यो चाहिँ नि गाउँपालिकाले ध्यान दिनुपर्छ। धेरै परिवार हुन पनि हुँदैन, एकदम स्थानीय तहबाट चाहिँ नि गर्न सम्भव छ।
स्थानीय तहले
र प्रत्येक नागरिकको स्वास्थ्य सुरक्षाको लागि यो सोच ल्याउनुपर्छ,
भनेपछि यो त सकेसम्म त अनिवार्य गर्नु पर्दो रहेछ।
अनिवार्य गर्नुपर्छ नि। अहिले चाहिँ गऱ्यो भने चाहिँ नेगेटिभ इम्प्याक्ट आउँछ भने चाहिँ नबोल्या मात्रै हो यो, होइन भनेपछि त अति सजिलो, अति राम्रो कुरा हो यो, नगरी नहुने कुरा हो यो।
भनेपछि स्वास्थ्य र शिक्षा भनेको यस्तो चिज हो जो अनिवार्य गर्नै पर्छ।
अनिवार्य गर्नुपर्छ, अनिवार्य। चाहे सरकारले त्यसै गरोस्, चाहे चाहिँ कुनै एउटा प्रक्रिया अपनाएर सस्तोमा गरौँ नि, त्यो सस्तो भयो नि त यति भएपछि।
मलाई अर्को कुरा, अब यो स्वास्थ्यका बिमाका कुराहरू कस्तो राम्रो कुराहरू निक्लियो। कोहलपुरमा अथवा मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा स्वास्थ्य बिमाको सेवा लिन आउनेहरूलाई फ्यासिलिटी चाहिँ के छ? कहिले कहिले हुन्छ नि, अलिक पहिला केही वर्ष अगाडि त होइन मेडिकल कलेजले त्यति राम्रो रेस्पोन्स गरेन, स्टाफ त्यहाँका कर्मचारीहरूले स्टाफहरूले गर्नु भएन भन्ने गुनासो पहिला धेरै सुनिन्थ्यो, आजकल छैन, बहुत कम होला। सुनिँदै नसुनिने भन्ने त कहीँ पनि हुँदैन, बहुत कम होला। यो सवालमा जसले स्वास्थ्य सेवा बिमा अथवा त्योभन्दा अन्य सेवा लिनेलाई अहिले के छ सुविधा चाहिँ के छ? छिटो छरितो कतिको हुन्छ, शैली वातावरण कस्तो छ, प्रस्तुतिकरण कस्तो छ, के छ?
धन्यवाद यसको लागि। यसैको लागि नै यसबाट चाहिँ नि कोही पनि विचलित नहुन्, कम्फोर्टेबली यो सेवा पाउन् भन्ने हिसाबले हामीले काउन्टर नै छुट्टै खोलेर छुट्टै स्टाफलाई ट्रेनिङ दिएर हामीले चाहिँ यो सञ्चालन गरेको अवस्था। तर यो चाहिँ नि अहिले के छ भनेपछि सुरुमा केही अप्ठ्यारो जस्तो देखिए पनि हामीले काउन्टर खोलेपछि त्यहाँ अप्ठ्यारो केही छैन धेरै, तर अलिकता झमेला देखिएको त्यही रेफरल सिस्टममै हो। त अरू त हामीसित अब सेवामा कहीँ डिले भएको छैन, सुविधा पाइरहेको छन्, भर्ना भएका पनि छन्। आजकै दिनमा पनि 25-26 जना चाहिँ हाम्रोमा इनपेसेन्ट पनि छ, अब 60-70 जना चाहिँ नि अब ओपिडीमै आउँछ, इन्सुरेन्सकै मान्छे आउँछ। त्यसकारण चाहिँ नि हामीले सुचारू रूपले गरेका छौँ। केही कुरामा अलिकता त्यही अब यो त हाम्रो गल्ती होइन भन्नुहुन्छ उहाँहरूले, त्यो हामी स्वीकार्छौँ उहाँहरूको गल्ती होइन, तर त्यही मैले भन्छु, फेरि दोहोऱ्याउँछु, सिस्टममा आउनको लागि पठाउने मान्छेले पनि त्यो कुरा ध्यान दिनु पर्यो, आउने मान्छेले पनि सजगता रूपमा आफ्नो चेक गर्नु पर्यो। यति गऱ्यो भनेपछि अप्ठ्यारो हुँदैन। हामी कहाँ भएको सेवा चाहिँ नि सुलभ तरिकाले हामीले दिने प्रयासमा छौँ र प्रयासरत छौँ।
तपाईँ कार्यक्रम स्वास्थ्य सरोकार सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू भावना पाठक र दिनेश रेग्मी हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु र अहिलेको बसाइमा आज हामीसँग स्टुडियोमा एकजना त्यस्ता मूर्धन्य व्यक्तित्व जो निकै लामो समय स्वास्थ्य सेवामा रहनुभयो र अहिले पनि हाल हुनुहुन्छ, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ, प्राध्यापक डाक्टर रेशम बहादुर राना हुनुहुन्छ सर आज स्टुडियोमा। तपाईँहरूले एउटा कस्तो राम्रो यो जनमानसमा सबै मान्छेहरूमा पुग्ने गरी एउटा म्यासेज दिने नम्बर छोड्नुभयो, 9858025219। कुनै पनि गुनासो, सल्लाह सुझाव या प्रतिक्रिया आयो भने तुरुन्तै वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, इमो गर्नुहोस् अथवा फोन म्यासेज गर्नुहोस् भन्नुभएको छ, 9858025219। यो भनेको स्वास्थ्य सेवालाई अलिक प्रभावकारी बनाउन जनगुनासो सुन्न पनि हो,
हो, एकदम हो। गुनासो तपाईँले बोल्न सक्नुहुन्न, मेसेज पठाइदिनुहोस्, हामी रियाक्ट गरिहाल्छौँ, त्यसमा एकदम रेस्पोन्स गरिहाल्छौँ।
रेस्पोन्स गर्नुहुन्छ,
त्यो मेसेज हाम्रै हो र त्यो चाहिँ एकदमै सबैलाई ओपन हो। यो चाहिँ अब थाहा नपाएकोले पनि अहिले सुन्नुभयो भने त्यसमा पनि रेकर्ड गर्न सक्नुहुन्छ र विभिन्न माध्यमबाट हामी चाहिँ यो प्रसार गर्ने चाहिँ हामी कोसिसमा छौँ।
भनेपछि यसले सकेसम्म मेडिकल कलेजलाई र जो सेवाग्राही हुनुहुन्छ त्यो बिचको सम्बन्धलाई अझ सुमधुर प्रगाढ बनाउन सहयोग गर्नेछ।
यस,
9858025219मा तपाईँको सल्लाह सुझाव प्रतिक्रिया नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरसँग सम्बन्धित केही छ भने राख्नुहोस्, मजाले राख्नुहोस्, धक फुकाएर तपाईँको गुनासोको सम्बोधन हुन्छ, हामी यही भन्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ डाक्टर साहब। अलिकति थोरै प्रसङ्ग डेन्टलको पनि हामी थोरै निकाल्यौँ, थोरै डेन्टलको बारेमा भनिदिनुहोस् न। डेन्टल सेवा कोहलपुरमा सुचारू भयो, त्यहाँ के के हुन्छ? सेवा हो या पठन पाठन हो कि के हो खासमा?
अब यो कुनै पनि मेडिकल कलेजमा नभई नहुने विभागमध्ये एउटा डेन्टल डिपार्टमेन्ट हो। त्यो हाम्रोमा पहिल्यै थियो, अहिले पनि छ, त्यसमा केही पनि प्रब्लम भएन। सुपर स्पेसलिटी सहितको मेन पावर सहितको चाहिने सेवा सुचारू भइरहेको छ। तर अब चाहिँ नि डेन्टल कलेज भनेको चाहिँ नि यो चाहिँ नि छुट्टै एउटा कलेज हो जसमा चाहिँ नि पठन पाठनको कार्यक्रम पनि हुन्छ। BDS, bachelor in dental surgery भनेर BDS चाहिँ नि छुट्टै पठन पाठन हुन्छ। अब यसपटक हामी पहिलो पटक 40 जना विद्यार्थी लिने प्रयासमा छौँ र यसमा एडिसनल सर्भिसेसहरू पनि हुन्छन्।
र पठन पाठनकै कुराहरू चाहिँ नि बढी केन्द्रित हुन्छन् यसमा। र हाम्रो मेन पावर आइसकेका छन् अहिले उपलब्ध भएर अब एउटा कागज मात्रै आउनु बाँकी छ स्वीकृतिको, होइन भने इन्सपेक्सन सबै सिद्धिसकेको छ अहिले।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा यो जसले रेडियो सुनेर बस्नु भएको छ अनलाइनबाट अथवा यसपछि पनि भिडियो हेर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। मैले नम्बर भनिसकेँ 9858025219मा। र अब चाहिँ जसले सुन्नुहुन्छ अथवा त्यसपछि हेर्नुहोला सुन्नुहोला, उहाँहरूको लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर तपाईँ अहिले कार्यरत हुनुहुन्छ, एउटा जिम्मेवारी छ निर्देशकको रूपमा, यहाँ किन आउने? अन्तिममा फेरि एकचोटि पहिलाकै प्रश्न दोहोऱ्याएँ मैले, केही अलिकति समेट्न सकिन्छ कि के कारणले चाहिँ मेडिकल कलेज कोहलपुरमै आउने, अनि यो विषयमा थोरै भनिदिनुहोस् न।
के छ भने यो अब धेरैले अब नबुझेको अथवा चाहिँ चित्त नबुझिरहेका कुरा होलान्। यसमा चाहिँ नि हाम्रो इन्टेन्सन र हामीले दिन खोजेको कुरा के हो भने 13 विभिन्न विभागहरूबाट हामीले स्वास्थ्य सेवा प्रवाह गर्छौँ। यसमा अहिले उपलब्ध भएका धेरै जसा चाहिँ नि हायर लेभलको इन्भेस्टिगेसन है कि अब इन्भेस्टिगेसनहरू पनि यहाँ भएको हुनाले जस्तो सिटी एमआरआई जस्तो न्युरो सर्जरी जस्तो सुपर स्पेसलिटी युरो सर्जरी यस्तो सुपर स्पेसलिटी भएको अस्पतालमा अब अधिकांश सेवाहरू उपलब्ध भएको कारणले त्यो सबै सेवाको लागि चाहिँ नि यहाँ एकपटक आउनुहोस्। अप्ठ्यारो परेको छ भने हामीलाई भन्नुहोस्, हामीलाई भन्नुभयो भनेपछि त्यो चाहिँ अप्ठ्यारोलाई हामी सप्ठ्यारो पार्ने काम सुरु गरिहाल्छौँ। केही अप्ठ्यारो हुन सक्छन्। अब डाक्टर नर्स पनि अलिकता रात दिन एउटै काम गर्दाखेरि अलिकता विचलित हुन सक्छन् कहिलेकाहीँ, यसमा यहाँहरूले पनि अलिकता संयमता कायम गरिदिनु पर्ला। होइन भनेपछि हामी उच्चतम सेवा दिने प्रयासमा लागिरहेका छौँ। मैले दुईवटा कुरामा इम्पोर्टेन्ट मैले अलिकता ध्यान दिन्छु। एउटा चाहिँ नि सम्पूर्ण विषयगत स्पेसलिस्टहरूले हेरिदिन्छन् यहाँ आएपछि। दोस्रो कुरा चाहिँ नि यहाँ भएभरका अधिकांश इन्भेस्टिगेसनहरू एभाइलेबल भएको कारणले कुनै पनि रोगमा चाहिँ नि हामीले उपचार गर्न अथवा सहयोग सुझाव सल्लाह दिन चाहिँ नि हाम्रा सबै टिमहरू चाहिँ नि तत्पर भएको महसुस दिलाउन चाहन्छु यहाँहरूलाई।
एकदमै राम्रो भलाकुसारी भयो। हामी अन्तिम अन्तिममा छौँ र अलिकति एउटा थोरै कुरा म यहाँ जोड्न पनि चाहन्छु। नेपालगञ्ज अथवा बाँके जिल्ला नेपालकै सबैभन्दा बढी गर्मी हुने जिल्ला पनि हो। सामान्य एउटा कुनै कपडा या लुगा डिस्कलर पनि बाहिर भयो भने एउटा कुनै कम्पनीले सार्दैन भन्ने छ। यो विषयमा मैले डाक्टर साहबसँग अलिकति अगाडि पनि एउटा प्रतिक्रिया अथवा सुझाव जस्तो मागेको थिएँ। अब हाम्रो स्वास्थ्यसँग सम्बन्धित जनसरोकारको कुरा भयो, त्यसमा पनि प्रत्येक धेरै क्लिनिकहरूमा राखिएका औषधिहरूको डेट एक्सपायर हुने, एउटा सामान्य लुगा कम्पनीले त नेपालगञ्ज या कोहलपुर अथवा बाँके जिल्लामा राखेको बाहिर डिस्प्ले गरेर राखेको लुगा डिस्कलर हुन्छ भनेर उसले रिप्लेस गरिदिन्न कम्पनीले। भनेपछि यसरी मेन्टेन नगरिकन राखिएका औषधिहरू हामी खाँदा कतिको प्रभावकारी हुन्छ, क्लिनिकल पोलिक्लिनिकहरूमा राख्दा यसलाई मेन्टेन गर्नुपर्ने केही छ कि के भन्नुहुन्छ? यो त एकदमै स्वास्थ्यसँग केन्द्रित कुरा भयो नि।
असाध्यै राम्रो कुरा हो कि यो चाहिँ नि जनमानसको विचारमा दिमागमा आइराख्नुपर्ने कुरा। अब जस्तो एउटा सानोतिनो अलिक पहिला समस्या पनि थियो, जस्तो चाहिँ नि धेरै बिरामीहरू चाहिँ नि बाहिर गएर औषधि किन्न खोज्ने विभिन्न कारणले, त्यसकारण त्यो सबै कारणहरू चाहिँ कारणका निवारण गर्दै जाँदाखेरि चाहिँ नि हामी यी कुराहरू पनि गऱ्यौँ। हामीलाई चाहिँ नि हामी कहाँ राखेको सक्दो टेम्परेचर मेन्टेन गरेर राख्छौँ, त्यसको चाहिँ नि सर्टेन टेम्परेचरमा राख्नुपर्ने हुन्छ, कोल्ड चेन मेन्टेन गर्ने भन्छ, त्यो पनि एउटा जरुरी कुरा छ। अर्को चाहिँ नि आवश्यकता परेन दबाई फर्काउनु पऱ्यो भने पनि हामीले 100% फर्काउँछौँ। विथ बिलिङ हुन्छ, बिलिङ पनि हामी राखेको हुन्छौँ, त्यसकारण बिल अनुसार नै पैसा पनि फिर्ता हुन्छ। त्यसकारण चाहिँ नि यो ध्यान दिनुपर्छ, जहाँ पायो त्यहीँ जति पायो त्यति समय राखेर दबाईको पोटेन्सी घट्ने अनि उपचार गर्दाखेरि चाहिँ नि निको नहुने यी सबै कारणहरू हुन्छन्। यो चाहिँ ठ्याक्क औषधिको कुरामा यो इन्भेस्टिगेसनको कुरा पनि आउँछ, ल्याबोरेटरी इन्भेस्टिगेसन गर्दाखेरि पनि त्यही कुरा हो हगि। अब हामी भन्छौँ हामीसँग ल्याबोरेटरी टेस्ट गर्ने चाहिँ नि मेसिन हुन्छ, 250 जनाको एकैचोटि गर्छ, त्यसकारण चाहिँ नि हामीले चाँडै सुविधा दिन सक्छौँ, चाँडै रिपोर्ट दिन सक्छौँ भन्नुहुन्छ। अब बाहिर गयो भने चाँडै हुन्छ, त्यो चाँडै केले गर्छ? म्यानुअल गऱ्यो भने झन् ढिलो हुन्छ। मेसिन राख्यो भनेपछि घान पुग्दैन भन्ने चलन छ नि, जस्तो एउटा मेसिनले 250वटा गर्छ भने 5वटा गऱ्यो भने त महँगो पर्छ नि उसलाई। त्यस कारण त्यस्तो मेसिन पनि छैन र त्यो सम्भव पनि छैन हगि। अब यसबाट चाहिँ नि म सोझो शब्दमा चाहिँ नि नठगिन सुझाव दिन्छु।
मैले फेरि यहाँनिर जोडेँ, हामी अन्त्य अन्त्यमा छौँ र पनि जोडेँ मैले डाक्टर साहब, धेरै क्लिनिक पोलिक्लिनिकहरू धाएर अन्तिममा मेडिकल कलेज कोहलपुरमा आएर उपचार गरेर त्यो सक्सेस भएन भने मेडिकल कलेजले उपचार गरेन भन्ने एउटा भाष्य निर्माण भएको छ कि, यसलाई के भन्नुहुन्छ तपाईँ?
पहिला नबिगारिकन बिग्रिएपछि अप्ठ्यारो हुन्छ जहाँसुकै है कि। त्यसकारण चाहिँ सुरुमै हाम्रोमा आउनुभयो भनेपछि अलिकता संयम राखिदिनुहोस्। केही अप्ठ्यारो भयो भनेपछि हाम्रा विभिन्न लेभलमा चाहिँ म्यान पावरहरू छन्, मानिसहरू छन्, सहयोग गर्न तत्पर छन्, त्यो सहयोग लिनुहोस् तपाईँहरूले अघि। अब हुँदा बित्तिकै जाँदा बित्तिकै भएन भने चाहिँ नहतारिएर बाहिर जानुभयो भने सबै सेवा उपलब्ध हुँदैन। र बेटर क्वालिटीको चाहिँ नि अब नेपालगञ्ज मेडिकल कलेजको जतिको क्वालिटीको त अब कमसेकम बाहिर हुँदै हुँदैन। त्यो नर्सिङ होममा उमा तपाईँसँग मिठो बोल्ला, राम्रो बोल्ला, त्यो आफ्नो ठाउँमा भयो, तर चाहिँ अरू सुविधा पाउँदै पाउँदैन त्यहाँ है कि। नभएको कुरा त छैन नि, कसरी गर्ने? राम्रो बोलेर तपाईँलाई आनन्द आउँछ भनेपछि त एउटा पार्ट त्यो पनि हो। त्यसकारण चाहिँ नि म सुझाव दिन्छु, सल्लाह दिन्छु कि हामी कहाँ आउनुहोस्, हेर्नुहोस्, संयमित भएर रहनुहोस्। हामी सक्दो सेवा गर्ने प्रयासमा छौँ, प्रयासरत छौँ र चाहिँ हामी दिन्छौँ सेवा।
यसको मतलब कतिपय रोगहरू परामर्शले औषधि नकिनिकन, उपचार नगरिकन पनि, भनौँ न त्यो उपचार भनेको अलिकति अपरेसन सपरेसन अथवा अरू केही पनि नगरिकन परामर्शले मात्रै निको हुने पनि छन्, पैसा खर्चै गर्न पर्दैन, त्यसको लागि मेडिकल कलेज तयार छ, एकदमै राम्रो भलाकुसारी भयो।
छन्, पर्दैन, तयार छ।
तपाईँ फलफुल बेचे जसरी औषधि नकिन्नु होला भन्ने पनि डाक्टर साहबको अनुरोध हो। र यदि तपाईँ औषधि किन्दै हुनुहुन्छ, तपाईँ बिरामी हुनुभएको छ, बाहिर हुनुहुन्छ र नेपालगञ्ज मेडिकल कलेजसम्म आउन पाउनु भएको छैन, बाहिर हेर्दै हुनुहुन्छ भने पहिलो प्राथमिकता बाँके जिल्लामा तपाईँले त्यो औषधि मेन्टेन गरिएको छ कि छैन, चिसो तातो, त्यो चाहिँ ख्याल गर्नुहोला। प्रत्येक चोक पसलमा राखिएका पसलहरूका औषधिहरूको कतिको हुन्छ क्वालिटी, त्यो विचार गर्नुहोला भन्दै आजको यो बसाइमा आइदिनु भयो। तपाईँले धेरै कुराहरू, स्वास्थ्य बिमाका कुरा, डेन्टलका कुरा, आफ्नै पनि अनुभवका कुराहरू सुनाइदिनु भयो। हामीले सुन्ने अवसर पायौँ, सुनाउने अवसर पनि पायौँ। यहाँलाई विशेष हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
ल, अब मलाई यो रेडियो कोहलपुर 101.5 मेगाहर्जका अब कपिल अन्जानजीले बोलाएर मलाई यति समय दिएर मेरो मनको चाहिने कुरा उल्लासमय वातावरणमा चाहिने पोख्न पाउँदा म धेरै खुसी भएँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ डाक्टर साहबलाई। प्राध्यापक डाक्टर रेशम बहादुर राणाज्यू आजको यो बसाइमा रहनुभयो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला 081541360मा र मेडिकल कलेजसँग सम्बन्धित कुरा छ भने 9858025219मा तपाईँ जरुर फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्। तपाईँको गुनासो, सल्लाह सुझाव प्रतिक्रियाको पनि समाधान हुनेछ भन्दै प्राविधिक साथीहरू भावना र दिनेशलाई विशेष धन्यवाद व्यक्त गर्दै म कपिल अन्जान स्वास्थ्य सरोकारबाट आजको लागि बिदा माग्छु। हवस् त, नमस्ते, शुभ दिन।